मेरो नाम देवेश झा, म राजनीतिक विश्लेषक। मेरो राजनीतिक विषयमा लेख्ने काम र अन्तर्वार्ताहरू भइरहेको हुन्छ। आज हामी बंगलादेशमा पछिल्लो दिन भएको साम्प्रदायिक दुर्घटना, साम्प्रदायिक दङ्गाहरूको बारेमा चर्चा गर्नेछौँ। यसपटकको दशैंमा बंगलादेशमा पण्डालहरूमा दुर्गा पूजापछि एउटा सामाजिक सञ्जाल मार्फत फैलिएको अफवाहलाई लिएर उग्र इस्लामिक सङ्गठनहरूले दङ्गा गरे। आधिकारिक जानकारी अनुसार करिब करिब 4 जना मान्छे मारिए, 70 जनाभन्दा बढी घायल भए। 150 परिवार, 150 घर र पसलहरूमाथि आक्रमण भयो। करिब 20-22 वटा जिल्लामा यो आक्रमण भएको थियो। यसको सुरुवात बङ्गलादेशको कोमिल्ला जिल्लाबाट भएको हो। अब यसको पछाडि, यो सारा घटनाक्रमको पछाडि त्यहाँबाट हिन्दूहरूलाई विस्थापित गर्ने, हिन्दूहरूलाई लखेट्ने सोचका साथ यो सारा घटनाक्रमहरू त्यहाँको राजनीतिक सङ्गठन इस्लामिक शासनतन्त्रको द्वारा निर्देशित भएको भनाइ छ। हामीले यो सारा घटनाक्रमको बारेमा बुझ्नको लागि थोरै संक्षेपमा बङ्गलादेशको पृष्ठभूमिमा जानुपर्ने हुन्छ। ब्रिटिस शासनको अन्ततिर आएर सन् 1935मा पाकिस्तानका संस्थापक मोहम्मद अली जिन्नाले एउटा बहस के प्रारम्भ गरे भने तत्कालीन भारतमा धर्मको आधारमा दुईटा समुदाय छ जो पूर्णतः पृथक छ, संस्कारको रूपमा, संस्कृतिको रूपमा, जीवन पद्धतिको रूपमा एकअर्कासँग बिहेबारी पनि गर्दैन। त्यसमा पनि एउटा समुदाय बहुसङ्ख्यक छ, 80% भन्दा बढी छ, अर्को समुदाय 20% भन्दा पनि कम छ। भारत स्वतन्त्र भएपछि यो दुवै समुदाय एक ठाउँमा बस्न सक्दैन भनेर इस्लाम अथवा धर्मको आधारमा स्वतन्त्र राष्ट्रको उहाँले माग उठाउनुभयो, जस आधारमा भारत विभाजन भयो। भारतको विभाजन गर्दा मुस्लिम बहुल क्षेत्रलाई दुईवटा देश कायम गरियो, पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान। पूर्वी पाकिस्तान जुन अहिले बङ्गलादेशको नाममा चिनिन्छ, यो कुन प्रकारको व्यवस्था थियो भने एक राष्ट्रपति र दुई राष्ट्र। राष्ट्रपति प्रायःजसो पाकिस्तानबाट हुन्थ्यो र दुवै ठाउँमा दुईटा प्रधानमन्त्री हुने गर्थे। भाषाको आधारमा पश्चिमी पाकिस्तानमा उर्दू भाषा प्रचलित थियो, उनीहरूको सरकारी भाषा थियो भने बङ्गलादेश जुन अहिले छ त्यति बेला पूर्वी पाकिस्तान थियो, त्यहाँ बङ्गला भाषा थियो, बङ्गला भाषी थिए उनीहरू, मुसलमान भए पनि। दुवै राष्ट्र इस्लामिक राष्ट्र नै हुन्, संवैधानिक रूपमा धर्मको महलमा इस्लाम लेखिएको छ। सन् 1971मा बङ्गलादेशमा आन्दोलन सुरु भयो स्वतन्त्रताको। शेख मुजिबुर रहमानको नेतृत्वमा आन्दोलन भयो, जुन आन्दोलनमा भारतले पनि सहयोग गरेको तथ्यहरू छ, जसको अन्तिम परिणति पूर्वी पाकिस्तान स्वतन्त्र भयो, पश्चिमी पाकिस्तानबाट छुट्टिएर स्वतन्त्र राष्ट्र बङ्गलादेशको रूपमा स्थापित हुन गयो। ब्रिटिस भारतबाट छुट्टिँदा, जब स्वतन्त्र भएको ब्रिटिस भारतबाट पहिलो पटक जनगणना हुँदा सन् 1952मा त्यहाँ 22% हिन्दू थिए, जुन अहिले पछिल्लो जनगणनामा 8.5%मा झरेर कायम भएको छ। त्यहाँ बारम्बार इस्लामिक उग्रवादीहरूको बारम्बार हिन्दूहरूमाथि निशाना बनाउने, तिनको पसल लुट्ने अथवा विभिन्न प्रकारका अन्याय अत्याचार गर्ने प्राय घटना भइरहने गर्छ। त्यहाँ दुईटा पार्टी मूल रूपमा छ, एउटा शेख हसिनाको, जो शेख मुजिबुर रहमानकी छोरी हुन्, अर्को बेगम खालिदा जियाको। बेगम खालिदा जियाको पार्टी अलिकति इस्लामिक तर्फ बढी झुकाव राख्ने पार्टी हो भने शेख हसिनाको पार्टी अलि उदारवादी पार्टी हो। यी दुईका अलावा उहाँ त्यहाँ एउटा तेस्रो पनि छ, इस्लामिक पार्टी बङ्गलादेश, जसलाई इस्लामिक शासनतन्त्र पार्टी पनि भनिन्छ। त्यो अलिकति कट्टरपन्थी पार्टी हो। उनीहरूले उग्र इस्लामिक कानुन, मतलब कट्टर इस्लामिक कानुन संविधानमा राख्नुपर्छ भन्ने माग गर्दै आएका छन्। त्यही पार्टीको कार्यकर्ताहरूको नेतृत्वमा पछिल्लो दशैंमा त्यहाँ बङ्गलादेशमा हिन्दूहरूमाथि व्यापक आक्रमण भए, जसको विश्वभरि नै निन्दा भयो। यहाँसम्म कि संयुक्त राष्ट्र सङ्घले पनि त्यसको निन्दा गरेको छ। त्यसलाई सारा दुनियाँले नोटिसमा लिए।
तर अब यसलाई दुर्भाग्य नै भन्नुपर्छ कि सार्क क्षेत्रभित्र नै परेको बंगलादेश भए पनि सार्क राष्ट्रका अध्यक्षको हैसियत हुँदाहुँदै पनि नेपालले यो घटनामा एक शब्द पनि बोल्न उचित ठानेन। नेपालमा अहिले करिब करिब 4.4, 4.4% मात्रै मुस्लिम छ। 8.5% भन्दा बढी हिन्दू भएको बंगलादेशमा त हिन्दूहरूको दुर्दशा भइरहेछ। तथापि नेपालीहरूको सहिष्णुता भन्नुपर्छ, समावेशिता भन्नुपर्छ, अन्य धर्मको प्रति आदरभावको भावना भन्नुपर्छ। नेपाल सरकारले मोहम्मद डे मनाए, मोहम्मद डेमा छुट्टीको घोषणा गरे। इस्लामिक धर्म प्रवर्तक हजरत मोहम्मदको जन्मदिनलाई मोहम्मद डेको रूपमा यहाँ बिदा दियो। हालाकि सामाजिक सञ्जालमा टिप्पणी गर्दै नागरिक अभियन्ता पूर्व प्रशासक भीम उपाध्यायजीले विश्वमै कहीँ नभएको बिदा नेपालले दिएको, यहाँसम्म कि मोहम्मद डे नामको कुनै पनि बिदा मुस्लिम राष्ट्रहरूमा पनि दिइने गरेको छैन। यो विडम्बना नै भर्नुपर्छ कि हिन्दूहरूमाथि भइरहेको अत्याचारबारे नेपालले बोल्न रुचाएन। अब अहिले हामी धर्मनिरपेक्ष संविधानमा छौँ। एउटा बडा अनौठो के देखिरहेछौँ हामीले भने धर्मनिरपेक्षतावादी देख्नको लागि हिन्दू विरोधी हुनै पर्ने हो। हिन्दूको जति विरुद्धमा बोलियो, हिन्दू आस्थाको विरुद्धमा अथवा नकारात्मकताबारे बोलियो अथवा उपहास गरियो हिन्दुत्वप्रति भने त्यो अझ बढी धर्मनिरपेक्ष समर्थक जस्तो आफूलाई महसुस गर्छ र आफूलाई अग्रगामी देखिन्छ। यो एउटा बडा दुर्भाग्यपूर्ण भन्नुपर्छ यो कुरालाई। नेपालमा बडा अनौठो ढङ्गले यो विषयमा मौनता रह्यो। यहाँ रोहिङ्ग्या शरणार्थीहरू पनि यहाँ आएर बसोबास गरेका छन्। रोहिङ्ग्या शरणार्थीलाई नागरिकता दिनको लागि जोरसोरले लागेकाहरू त छन् यो देशमा, तर आफ्नै देशमा नागरिकताविहीनहरूको अवस्थाबारे बोल्न चाहँदैनन्। बङ्गलादेशको यो घटनालाई कता कता तालिबानले अफगानिस्तानलाई कब्जा गरेपछिको पनि परिणति हो कि जस्तो भन्न सकिन्छ। किनभने अफगानिस्तानमा तालिबानले कब्जा गरेपछि इस्लामिक उग्रवाद यो क्षेत्रमा विशेष गरेर पाकिस्तान, बङ्गलादेश लगायतका ठाउँमा इस्लामिक उग्रवादमा वृद्धि भएको देखिन्छ। तालिबानको कब्जापछि पाकिस्तानमा पनि हिन्दू मन्दिरहरूमाथि आक्रमण भए। हुन त त्यहाँ कोर्टले हस्तक्षेप गर्यो, अदालतले हस्तक्षेप गर्यो र पछि सरकारले त्यसमा क्षतिपूर्ति पनि दिएको छ। बङ्गलादेशको घटनाको असहजता कतिसम्म छ भने नेपालको हकमा भर्खरै केही दिन अघि चिनिया सहयोगमा पाकिस्तानमा एउटा बाटो निर्माण भइरहेछ, स्वात भ्याली भएर त्यो बाटो गइरहेको छ, गिलगित बाल्टिस्तान एरिया भएर। त्यो बाटो बनाउने क्रममा त्यहाँ रहेका बौद्ध गुम्बाहरूमा क्षति पुग्यो, कतिपय शिलालेखहरू पनि भत्किए। तर त्यो क्षतिप्रति श्रीलङ्काले कडा आपत्ति जनायो र यहाँसम्म कि त्यसले पाकिस्तान सरकार समक्ष आफ्नो पूर्ण विमति समेत जनायो। अब यो अब पाकिस्तानमा भएको कारणले बोल्नु हुँदैन भनेर श्रीलङ्का मौन बस्न सकेन। श्रीलङ्कामा बौद्ध धर्मावलम्बीहरू बहुसङ्ख्यक छन्, उनीहरूले खुलस्त रूपमा यो कुरा अगाडि ल्याए। तर हाम्रो क्रममा हेर्ने हो भने यो बडा दुर्भाग्यपूर्ण छ कि नेपाल हिन्दू बहुल राष्ट्र हुँदाहुँदै पनि नेपाल सरकारले बङ्गलादेशमा हिन्दूहरूमाथि भएको आक्रमणबारे केही बोल्न रुचाएन। यसबारेमा अन्य विभिन्न ठाउँबाट जे जति भए पनि नेपालको मौनता अचम्म लाग्दो छ। यसलाई राम्रो अथवा सहज भन्न सकिँदैन। बङ्गलादेशको यो घटनाको दूरगामी प्रभाव पर्ने सम्भावना पनि छ। नेपालमा अहिले जनगणनाको दिशामा हामी अगाडि बढेका छौँ। कार्तिक 25 देखि मङ्सिर 9 सम्म यसको अन्तिम चरण अब हुनेवाला छ। बडा अनौठो छ नेपालमा जनगणनाको तथ्याङ्क सङ्कलन प्रक्रिया। 2068 देखि हिन्दू महलबाट प्रकृति पूजक, बोन लगायतका समुदायहरू पनि अलग अङ्कित गरिए, जबकि वेदलाई अध्ययन गर्ने हो भने सम्पूर्ण रूपमा प्रकृतिकै पूजा वेदमा निहित छ। यसपालि आएर मस्टोलाई पनि एउटा धर्मको रूपमा स्थापित गरिएको छ, जबकि पश्चिमी नेपाल सुदूरपश्चिमतिर प्राय यो मस्टो मान्नेहरू छन्। यो शिव पार्वतीसँग जोडिएको आस्था हो। शिव पार्वती हिन्दूको आराध्य देव हो, भगवान पशुपतिनाथ समग्र हिन्दूको आराध्य देव हो। हिन्दू धर्मलाई विभाजन गरेको अथवा गर्ने प्रयास लगातार जारी राखिएको देखिन्छ नेपालमा, जबकि त्यही जनगणनामा क्याथोलिक, प्रोटेस्टेन्ट, मरिनो, एभेन्जिलक लगायतका विभिन्न मतावलम्बी हुँदाहुँदै पनि ती सबै इसाई गनिन्छन्। यसै गरी सिया, सुन्नी, अहमदिया हुँदाहुँदै पनि ती सबै इस्लाम गनिन्छन्। एकमात्र हिन्दूलाई विभाजन गरेर त्यसको जनसङ्ख्या घटाउने नै अहिलेको उद्देश्य देखिन्छ। नेपालमा धर्मनिरपेक्षताको प्रवेशपछि आएका यी विकृतिहरूको दूरगामी परिणाम गम्भीर हुन सक्छ। क्रिस्चियन सोसाइटीका अध्यक्ष गहतराजजीले करिब 12,000 चर्च नेपालमा निर्माण भइसकेको र इसाईहरूको सङ्ख्या 30 लाख पुगेको दावी गर्नुभएछ। त्यसै गरी इस्लाम धर्मावलम्बीहरूको भनाइलाई हेर्ने हो भने उनीहरूले मुसलमानहरूकोमा साक्षरताको अभावको कारणले सही ढङ्गले जनसङ्ख्या वृद्धि तथ्याङ्कमा समेट्न नसकेको हो भनिरहेछन् र उनीहरूले त मुस्लिम बहुल जिल्लामा गणकहरू पनि मुसलमान पठाउनु पर्ने माग गरेका छन्। अब यो यसरी हेर्ने हो भने उनको मुसलमानहरूको पनि भनाइ के छ भने उनको जनसङ्ख्या लगभग 10% पुगिसकेको छ। यदि हामी यी कुराहरूलाई विश्लेषण गर्ने हो भने यसले आउने दिनमा हिन्दूहरूको लागि नेपालमा पनि गम्भीर चुनौतीपूर्ण अवस्था हुन सक्छ, जबकि हामी बहुत सहिष्णु छौँ, हामीले सधैँ सबैलाई समावेशीको रूपमा लिएका छौँ। अब यसपालिको पनि उदाहरण यही छ। बङ्गलादेशमा भएको घटनाको मात्रै नेपालले निन्दा गर्नुपर्छ भन्न मैले खोजेको छैन। सार्क राष्ट्रको हैसियतले कुनै पनि सार्क कन्ट्रीमा, कुनै पनि सार्क मुलुकमा, कुनै पनि अल्पसङ्ख्यकमाथि यदि कुनै प्रकारको प्रहार हुन्छ भने नेपालले केही न केही बोल्नुपर्ने थियो, त्यो आवश्यक छ। मेरो बुझाइमा बङ्गलादेशको घटनामा पनि बोल्नुपर्ने थियो, जहाँ नेपाल चुकेको छ। अब जे भयो भइसक्यो, आउने दिनमा नेपाल सरकार यसबारेमा ध्यान दियोस्, नेपाल सरकारले अथवा नेपालको तर्फबाट यसबारेमा सचेतता अपनाइयोस् भन्ने आशा गर्दछौँ। धन्यवाद।